केही महिना अगाडिसम्म 46 अर्ब 47 करोड नाफामा भएको विद्युत प्राधिकरण एक महिनाभित्र 5 अर्ब 26 करोड घाटामा छ भनेको सुनिएको छ। यस विषयमा सदनमा आएर ऊर्जा मन्त्रीज्यूले स्पष्टीकरण दिनको लागि म माग गर्न चाहन्छु। र अर्को कुरा, सरकारले गभर्नर नियुक्तिको विषयमा लामो समय खर्च गरेको देखिन्छ। मेरिटोक्रेसीको आधारमा पनि गभर्नर नियुक्ति गर्न सकिन्छ र सरकारको समय यस्ता हावादारी कुरामा खर्च नगर्नको लागि म सुझाव समेत दिन चाहन्छु। किनकि बर्खायाम सुरु भइसकेको छ, राजधानी काठमाडौँ जोड्ने प्रमुख सडकहरू असुरक्षित छन्, लाखौँ नागरिकहरू दैनिक जोखिम उठाउँदै यात्रा गर्न बाध्य छन्। सरकारले यतातिर समय खर्च गरोस्। 10-11 महिना भइसकेको छ, कहिले कार्यकारी निर्देशक त कहिले गभर्नरको पदमा सरकार अड्किएको छ। ग्रो अप सरकार, जनताले काम खोजेका छन्, भाग बन्डा गरेर कसलाई कुन पद दिने भन्ने विषय खोजेका छैनन्। धन्यवाद।
म भारतमा बसोबास गरिरहनुभएका नेपालीहरूको विषयमा केही कुरा राख्न चाहन्छु। सामान्य सभामुख महोदय, भारतको विभिन्न राज्यमा थुप्रै नेपाली, लाखौँ नेपालीहरू बसोबास गरिरहनु भएको छ र भारतमा भएको हाम्रो राजदूतावासले ती विभिन्न राज्यमा बसोबास गरिरहनुभएका नेपालीहरूको दुःख र पीडामा मलाम लगाउनुको साटो कुनै सिफारिस लिन जाँदाखेरि थुप्रै पैसा खर्च गर्न परेको गुनासो गरिरहेको हुनाले यो विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी नेपालीहरू, थुप्रै नेपालीहरूले त्यहाँ बालबच्चा जन्माउनुहुन्छ र उहाँहरू नेपालमा आएर नागरिकता लिन खोज्दाखेरि त्यो नागरिकता लिनलाई समस्या परेको गुनासो उहाँहरूको छ। त्यसै गरी भारतमा बसोबास गर्नुहुने थुप्रै नेपालीहरू उद्योगी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू नेपालमा आएर उद्योग धन्दा गर्न लाग्दाखेरि त्यहाँ पनि सरकारको सहयोग नपाएको गुनासो उहाँहरूको छ। साथै भारतबाट थुप्रै रेमिटेन्स हामीले भित्राइरहेका छौँ, तर भारतमा बस्नुहुने नेपाली नागरिकहरू आफूलाई सरकारले तेस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरेको र आफ्नो रेमिटेन्सलाई चाहिँ रेमिटेन्सको रूपमा बुझ्न पनि नसकिरहेको गुनासो गरिरहेको हुनाले यस विषयमा सम्बन्धित।
एकचोटि कल्पना गरौँ त खस सभ्यताको जन्मभूमि कर्णालीमा सडकको भरपर्दो पहुँच पुगेको त्यो क्षण, जहाँ सडक मार्ग हुँदै सिजा भ्यालीमा खस संस्कृति र संस्कार भोलिपल्ट बिहानै राराताल चङ्खेली लेकका स्वच्छ हावा मिसिएको कफी, दिनभरको थकान भुलाउने लिभी भ्यालीको सुन्दरता अनि नेपालकै भूमिबाट देखिने कैलाश मानसरोवरको दर्शन। पारी छिमेकी भारतले बाटो खोलेर 250 जनालाई कैलाश मानसरोवरको यात्रा गराउने भन्ने खबर पाइयो। हाम्रो देशको चाहिँ भएको बाटो पनि स्तर उन्नति हुन सकेको छैन। सभामुख महोदय, यो सम्मानित सदनका प्रत्येक माननीयज्यूलाई सडक मार्फत हुँदै कर्णाली कैलाश यात्रा गराउन पाएको भए हामी कर्णालीका मान्छे कति खुसी हुँदा हौँ। हरेक वर्ष चाहिँ यस वर्ष पनि पानी परेर पहिरो गएर सडक अवरुद्ध छ। भत्किएका सडकहरूको मर्मत गर्नुपर्ने, वैकल्पिक पुलहरू निर्माण गर्नुपर्ने हो, तर त्यस्तो केही पनि भएको छैन। र त्यो सडकलाई कैलाश मानसरोवर राजमार्ग भनेर त्यसको स्तर उन्नति पनि गर्नुपर्ने हो। सभामुख महोदय, अनि यसपालिको बजेटमा छुटाउनै नहुने कर्णालीका चारवटा पुलको सूची सरकारलाई दिँदैछु। गगने खोलामा पुल, अन्पनी खोला पुल, चौखोला पुल, धर्मे खोला पुल। यो पुल भयो भने कर्णालीको मान्छेलाई आवत जावतलाई पनि सजिलो हुन्छ र कैलाश मानसरोवर जानलाई पनि सजिलो हुन्छ।
2080 साल कार्तिक 26 गते उल्लाबारीमा भएको आगलागी र सिलिन्डर विस्फोटमा 28 जना गम्भीर घाइते भए, जसमध्ये 26 जना नेपाली सेनाको विमानबाट किर्तिपुर अस्पताल लगियो। उपचारकै क्रममा 6 जनाको ज्यान गयो। तत्कालीन मन्त्री, मुख्यमन्त्री र मेयरले उपचार खर्च सरकारले बेहोर्छ भनेर सार्वजनिक रूपमा बाचा गर्नुभयो, तर आजसम्म यतिको दिन बितिसक्दासम्म पनि अस्पतालले 1 रुपियाँ भुक्तानी पाएको छैन। अझ दुःखको कुरा के हो भने 82-83 को नीति तथा कार्यक्रममा सातै प्रदेशमा जलन उपचार सेवा विस्तार गर्ने बताइरहँदा हामीले लामो समय अघि दर्ता गरेको जलन सम्बन्धी गैर सरकारी विधेयक अहिलेसम्म छलफलमा ल्याइएको छैन। म यो सदन मार्फत स्वास्थ्य मन्त्रीज्यू र सरकारलाई कडा रूपमा आग्रह गर्दछु कि सो भुक्तानी आश्वासन अनुसार तुरुन्त गरियोस्, विधेयक छलफलमा ल्याइयोस् र भविष्यमा जलन पीडितको उपचार अन्यल नहोस्। धन्यवाद।
राष्ट्रिय सभाबाट पास भएको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080लाई शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहित संसद सचिवालयमा पेश भइसकेको यस विधेयकलाई सदनमा छलफलको लागि गत हिउँदे अधिवेशनको अन्तिम दिन र यसै सत्रको वैशाख 15 गतेको सम्भावित दैनिक कार्यसूची अनुसार मानवीय शिक्षा विज्ञान प्रविधि मन्त्री माननीय रघुजी पन्तज्यूले प्रस्ताव प्रस्तुत गर्ने तय भइसके पनि आन्दोलनरत विद्यालय शिक्षक कर्मचारीहरूसितको वार्ताको कारण सदनमा प्रस्तुत हुन नसकेको हो।
सम्पूर्ण सुदूरपश्चिमीहरू र सरोकारवालाहरू सबैको भावनालाई विचार गरी सो विधेयकलाई यसै सत्रको सदनमा यथाशीघ्र प्रस्तुत गर्न माग गर्दछु। साथै यही वैशाख 9 गते मेरो जिल्ला कञ्चनपुरको बेलडाँडी गापा 3 कमरीको हरिकिशन राणाको बेलौरी नपा 10 निर्मल आर्यघाट सडक छेउमा मोटरसाइकल सहित जलाएको।
माननीय सदस्य दामोदर पौडेल बैरागी।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम म कमरेड प्रदीप नेपालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो कास्की जिल्लाको लुम्ले कृषि अनुसन्धान केन्द्र, यो कृषि मन्त्रालय अन्तर्गत पर्छ होला, त्यहाँ अहिले कृषि अनुसन्धान केन्द्र छ। यो हामीले भर्खरै विधेयक संशोधन गरेको यो विदुषी योगमाया आयुर्वेदिक विश्वविद्यालयको केही संरचनाहरू त्यहाँ उपयोग गर्न सकिन्छ। त्यहाँ भौतिक संरचना पनि छ, त्यहाँ उत्पादन गर्ने, प्रशोधन गर्ने, अनुसन्धान गर्ने, तालिमहरू सञ्चालन गर्ने, कलेज स्थापना गर्ने र त्यसको सञ्चालन गर्ने ठाउँ त्यहाँ गर्न सकिन्छ। कृषि मन्त्रालय र यो शिक्षा तथा शिक्षा मन्त्रालय अन्तर्गत पर्छ कि या चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ यो विश्वविद्यालय, यी दुईटा मन्त्रालयको संयोजनमा त्यहाँ चाहिँ हामीले चाहिँ त्यो विश्वविद्यालय स्थापना गर्न सक्यौँ भने जडीबुटीको पनि सङ्कलन गर्न सकिने, प्रशोधन गर्न सकिने र चाहिँ औषधि उत्पादन गर्न सकिने।
माननीय सदस्य दिनेश कुमार यादव।
सम्माननीय सभामुखज्यू, नेपाल भारतको कोशी सम्झौता अनुसार कोशी नदीबाट नेपालको सप्तरी जिल्ला हुँदै भारतको बिहार राज्यमा जाने कोशी नहर नेपालमा 33 किलोमिटर पर्छ। भारतमा पर्ने नहरको दक्षिण भाग उच्च स्तरीय सर्भिस सडक बनाइसकेको छ, तर नेपालमा पर्ने नहरको बाँधमा सडक हालसम्म बनाएको छैन। यसका लागि हामीले नेपालमा आवासीय भारतीय दूतावास मार्फत भारत सरकारको ध्यान आकर्षण गराएको, साथै नेपाल सरकारका सम्मानित प्रधानमन्त्रीसँग प्रश्न उत्तर गरेको हो, तर अहिलेसम्म यो सडक निर्माण हुन सकिरहेको छैन। त्यसकारण सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीज्यू मार्फत कूटनीतिक पहल होस्, साथै सप्तरीवासीले हिलो र धुलोबाट कष्टकर जीवन बिताउन नपरोस्। धन्यवाद।
माननीय सदस्य दीपक गिरी।
सम्माननीय सभामुख महोदय, संसारभरिबाट भेला भएका गैर आवासीय नेपाली एनआरएनहरूले एकता महाधिवेशनबाट सर्वसम्मतिले नयाँ नेतृत्व चयन गर्नुभएको छ। म अध्यक्ष महेश श्रेष्ठ लगायत पुरै टिमलाई बधाई ज्ञापन गर्दछु। छुटेका साथीहरूलाई पनि समेटेर अगाडि बढ्न शुभकामना दिन चाहन्छु। एनआरएन भनेको नेपालको विकासको साझेदार हुन्। त्यसैले संविधानले नै व्यवस्था गरेको सबै अधिकार पाउने गरी एनआरएन नागरिकताको कार्यान्वयन गर्न र नेपाली नागरिक सरह एनआरएनलाई पनि नेपालमा लगानी गर्ने कानुनी व्यवस्था गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य दिपा शर्मा।